श्री गणेशाय नमः। श्री गणेशाय नमः। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरां त्रिनयनं परमां पवित्रम्। उद्दादिवाकरकरो जल कायकान्तं विघ्नेश्वरं सकलविघ्न हरां नमामि। नमस्ते शरणे शिवे सानुकम्पे, नमस्ते जगद्वापिके विश्वरूपे, नमस्ते महायोगिनी ज्ञानरूपे, नमस्ते सदानन्दरूपे नमस्ते। नमस्ते जगतारिणि त्राहि दुर्गे, अरण्ये रणदारुणि शत्रुमध्ये नलेशागरे प्रान्तरे राजगे। स्तमेका गतिर्देवी निस्तार नौका, नमस्ते जगतारिणि त्राहि दुर्गे। रामं राजमणि सदा विजयते, रामं रमेशं भजे। रामं नास्ति परायणं परतरा, भो राम मामोद्धर। सीताविरामं रणरङ्गधीरां कारुण्यरूपां करुणाकरन्तं श्रीरामभूपं शरणं प्रपद्ये। परमानन्द परम आनन्दमय भगवतीको आराधना नवरात्रिको दिव्यमय शुभ समय छ। यहाँहरू सबै भगवतीको मङ्गल्यमय रूप गुण लावण्य ऐश्वर्यको गान गर्दै आनन्द लाभ गरिरहनु भएको छ। सम्पूर्ण प्राणी मात्रले आराधना गर्नुपर्ने साक्षात शक्ति र शक्तिमान स्वरूप परमात्माको आराधना गर्ने यो परम मङ्गल्यमय समय हो। जुलेथुम कालिका भगवतीका श्री प्राङ्गणमा गुल्मी भारसेमा मङ्गल्यमय गणेश पुराण एवं भगवतीका मङ्गल्यमय प्रवचन हवन पुण्य महोत्सवहरू भइरहेका छन्। गणेश पुराण भइरहेको यो दिव्यमय शोभा यहाँहरूले साधना सञ्जीवनी कार्यक्रम मार्फत AP1 television एवं GNN HD टेलिभिजनबाट प्रातःकालीन प्रस्तुतिमा श्रवण गरिरहनु भएको छ। यहाँहरू सबैलाई यज्ञ मण्डपमा स्वागत छ। जय श्री राधे, जय शम्भो, हर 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 महादेव। जय अम्बे गौरी, जय मङ्गल मूर्ति, जय संकट हारिणी तुमको निस दिन सेवत हरि ब्रह्मा शिवजी। ओम जय अम्बे गौरी। माघ सिन्दूर विराजत टीको मृगमद को मैया टीको मृगमद को उजल से दो नैना चन्द्रवदननी को। ओम जय अम्बे गौरी। के हरि वाहन राजत खड़ग खपर धारी सुर नर मुनि जन सेवत तिनके दुख हारी। ओम जय अम्बे गौरी। 64 योगिनी गावत नृत्य करत भैरो बाजत ताल मृदंग अरु बाजत डमरू। ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी। नमस्तुभ्यं भगवते वासुदेवाय वेदसे। परम आनन्दमय भगवान गणराज लम्बोदर प्रभुका मयूर अवतार। भगवानले मयूरेश अवतार ग्रहण गरिबक्सेको छ र उग्रक्षण दैत्यलाई वध गरिबक्सेको छ। जहाँ जहाँ सज्जनहरू अहंकारको वृद्धि हुन्छ, देवहरूले त्यो दुष्ट दलनहरूलाई जुन जुन स्थानहरूमा नाश गर्न सक्दैनन्, सामर्थ्य हुँदैन, त्यो त्यो समयमा ब्रह्मा विष्णु महेशद्वारा भगवान गणराजको आराधना गर्नुभएको छ। भगवती पार्वती जगदम्बा हिमाद्री तनया भवानी बारम्बार समय कल्प कल्पमा भगवान गणराजको आराधना गर्नुभएको छ। साक्षात भगवान नारायण परमात्मा श्री वृन्देश्वर परमात्मा हराइबक्स्यो। यस समयमा ब्रजबामाहरूद्वारा राधा रानीको अध्यक्षतामा हाम्रा प्राणेश्वर दयानिधि चित्तचोर भेटियोस् भनेर गणराज भगवानको आराधना गर्नुभएको छ, पूजन गर्नुभएको छ। किनकि निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। जहाँ अनेक प्रकारका विघ्न आउँछन् नि, विघ्न आयो भने तटस्थित उभिहाल्नुहोस्, नकुद्नुहोस्। यहाँहरूलाई पनि दिव्यमय अमृतको स्वभाव मिल्नेछ। किनकि ठ्याक्क उभिनुहोस्, मन चञ्चल भ्रान्ति भयो, एकछिन रोकिनुहोस्। साह्रै ठुलो क्रोध आयो, एकैछिन शान्ति हुने प्रयत्न गर्नुहोस्। किनकि क्रोध आउनु भनेको विघ्न आउनु हो, रिस उठ्नु भनेको विघ्न आउनु, नाश हुनु हो। अहङ्कारको उत्पत्ति हुनु भनेको, अहङ्कार भनेको दानव हो। त्यसले गर्दाखेरि अहङ्कारी जीव सर्वदा प्रकारद्वारा सबै ठाउँमा हार खान्छ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। निर्विघ्नका लागि बारम्बार गणराज लम्बोदरको आराधना गर्नुपर्दछ। भगवती जगदम्बाले बारम्बार आराधना गरिबक्सेको छ। एकदन्त लम्बोदर मूषक वाहन लड्डुको प्रिय गजवक्त्र भगवानका अनेक नामहरू छन्। हामीलाई दुःख अप्ठ्यारो पर्यो भने अष्टोत्तर शतः भगवान गणेशजीका नामले दुबो चढाउने, लड्डु चढाउने। दुबो चढाउनुहोस्, लड्डु निवेदन गर्नुहोस्।
आरती गणेशजीको निराजन उतार्नुहोस्, शुभ हुन प्रारम्भ हुन्छ। हाम्रै अगाडि औषधि पनि छ, निराजन। प्रभुलाई आराध्य देवको पूजा नगरेसम्म विघ्नहर्ता सुखकर्ता गणपति देवको सम्पूर्ण गणहरूका प्राणी मात्रका अध्यक्ष भगवान शिवादिद्वारा आराधना गरिनुभएका साक्षात अखण्ड कोटि तेजोमय रूप धारण गर्नुभएका भगवान गजविनायकलाई म बारम्बार वन्दन गर्दछु। शौनकले भन्नुहुन्छ, भगवान प्रभुका अमृत सुनेर को थाक्छ र को अगाउँछ र भगवान, यसैले हे सुत हजुर चिरञ्जीवी हुनुहोस्। यदि हजुर चिरञ्जीवी हुनुभयो भने कथा वक्ता प्रवर भयो भने, प्रवर भनेको के हो? अचिनोति शास्त्रार्थं स आचार विस्थाप्यो तो आचार्य उच्यते। अथवा बिना सङ्कोच प्रष्ट विचारले कोही रिसाओस्, कोही खुसाओस्, कोही बुझोस्, कोही नबुझोस्, त्यो भाषा छोडिदेऊ। पक्का प्रष्ट वक्ता, प्रष्ट बोली भएका वक्ता हजुर हुनुहुन्छ। शास्त्रको पुञ्जलाई राम्रोसँगले बोधन गर्नुभएको हुनुहुन्छ। भगवान ब्रह्मा विष्णु महेश देवराज इन्द्र सम्पूर्ण देवहरूले स्तुति गरिनुभएका भगवान गजराज प्रभुका अमृतहरू हामी श्रवण गरेर धन्य भयौँ। भगवान वैकुण्ठनाथ परमात्माले वामन अवतार धारण गरेर कैलाशमा सवारी भइबक्स्यो। कैलाशमा आफ्नो दुखेसो अलिकति भगवानले आज्ञा भएर दिव्यमय गणपति देवलाई एकदन्त बनाउनु भएका परशुरामको विषयमा वार्ता प्रभुले गरिबक्सेको छ, किनकि दुःख लाग्छ। भगवान गजराज परमात्मा सर्व आनन्द सुखमय हुनुहुन्छ। त्यो प्रसङ्ग श्रवण गर्ने हामीलाई अभिलाषा भइरहेको छ। सुतदेवले आज्ञा हो, धन्यवाद हो। साक्षात परब्रह्म परमात्मा भक्त यस्ती धेरै दिव्यता हुन्छ, कहिले कहिले त्यो दिव्यताको स्वभाव जान्न सकिँदैन। भगवान श्री विष्णु कैलाशमा भगवान शशि शेखर प्रभु पार्वती महारानीका साथमा आनन्दले राज गरिबक्सेको छ। सबै गणहरूले भगवानलाई वेष्टित गरेका छन्। नन्दी भृङ्गी चतुष्षष्टिनी योगिनीहरू राज गरिरहेका छन्। गणराज परमात्मा नन्दी सँगमा सेवा शुश्रूषा गरिरहनु भएको छ। भगवान अनन्त कोटि सूर्यका जस्तो तेज हुनुभएका वामन रूप नारायण श्रीहरि कैलाशमा सवारी भइबक्स्यो। साष्टाङ्ग दण्डवत हिमाद्री तनय गिरिजा एवं शशिशेखर वृषभध्वजका चरणमा वन्दन गर्नुभयो। भगवान सारा जगतका सृष्टि स्थिति र प्रलयका मूल विषय शिव नै हुनुहुन्छ। सम्पूर्ण देवहरूका देव आद्याशक्ति जगतजननी गिरिजा हुनुहुन्छ। भगवान हजुरकै भक्त प्रिय भक्त परशुरामद्वारा गज विनायकको एउटा दाँत भत्काइदिनु भएको छ। अहिले एउटा मात्रै दाँत छ गज विनायकको, एक दन्त हुनुभएको छ। त्यसो हुनाले भगवान हजुरहरू रिसानी नहोस्, यो जगत रिसाइबक्सेपछि महाप्रलय हुनेछ। यी भक्त पनि भगवान हजुरका सन्तान स्वरूप हुने गर्दछन्। भक्त र भगवान एउटै हो र गुरुपुत्र गुरुका शिष्य भनेको एउटै बराबर हुन्छ। यस्तै प्रकारद्वारा हजुरका लागि आफ्ना सन्तान गणराज एवं स्कन्द कुमार यी सबैका बराबर नै परशुराम पनि हुनुहुन्छ, नन्दी पनि हुनुहुन्छ। सम्पूर्ण जीव जो अखण्ड प्रकारद्वारा निर्वाण शतकमा हजुरका गतिमा आउँदछन् ती हजुरका सन्तान हुन्।
किनकि उनीहरूले अर्को वस्तु जान्दैनन्। तमेव माता च पिता तमेव तमेव बन्धु च सखा तमेव तमेव विद्या द्रविणम तमेव तमेव सर्वम मम देव देव भनेर हजुरको बारम्बार उपासना गर्दछन् प्रभु। हजुर बाहेक अर्को वस्तुलाई देखेका हुँदैनन्। त्यसो हुनाले हजुर सम्पूर्ण चराचर जगतका पालनहार हुनुहुन्छ। माता जगतजननीको रिसानी भयो भने यो जगत सबै तहस नहस गरिदिनु हुनेछ, डढाइदिनु हुनेछ। यसैले माता हजुरलाई क्रोध नआओस्, शान्ति रहिबक्सियोस् भन्नका लागि म गजविनायकको यो दिव्यमय स्वभाव एवं परशुरामलाई क्षमादान गरिबक्सियोस् भन्नका लागि हजुरका अगाडि आएको हुँ। भगवानले दिव्यमय स्वभाव श्रीमन नारायण प्रभुका बाण अमृतमय स्वभावलाई श्रवण गरेर, शब्दहरूलाई श्रवण गरेर बडो खुसी हुनुभयो, बडो धन्य छ हे नारायण। वास्तवमा नारायण परम ब्रह्म, नारायण परन्तप, नारायण परो व्योम, नारायण पराम गति। नारायण साक्षात सम्पूर्ण चराचर जगतका देवहरूका देव आज कैलाशमा सवारी भइबक्सेर यो कैलाशलाई नै धन्य बनाइबक्सेको छ। बडो आनन्दित हुनुभयो शिवगौरी प्रभु। नारायण परमात्मालाई दिव्यमय पाद्य अर्घादिद्वारा अर्चन गर्नुभयो, किनकि पाल्नुभएका विशिष्ट जनहरूलाई आतिथ्य सत्कार गर्नु गृहस्थीको प्रमुख धर्म हुन्छ। भगवान वामन देव प्रभु परशुरामका पासमा पाल्नुभयो। हजुरले नराम्रो काम गर्नुभयो। आज पार्वती नन्दन गणपतिको दाँतलाई हजुरले भाँचिदिनु भयो। रक्ताम्बर त्रिनयन अथवा उहाँको शरीर सबै रगत रगत भएको देखिन्छ। एक दन्त एउटा मात्रै दाँत छन्। माता क्रोधित भइबक्सेला भनेर मैले प्रार्थना गरेँ। हजुरले बारम्बार त्यो क्षमाको याचना गर्नुहोस्, नभए सृष्टि नै ध्वस्त हुनेछ, सृष्टि नै सम्पूर्ण प्रकारद्वारा तहस नहस हुनेछ। जगत जननीको क्रोधाग्निमा विश्व बाँकी रहने छैन, सृष्टि समाप्त हुनेछ। भगवान वामनदेवका यी वचनहरू श्रवण गरेर एकदन्त दयावन्त चार भुजधारी त्यस्ता भगवान गणराजको परशुरामद्वारा एजन गर्नुभयो, तपस्या गर्न सुरु गर्नुभयो। अनेक प्रकारका फल मिठाईहरू निवेदन गर्नुहुन्छ, दुबो चढाउनुहुन्छ, दुर्वाङ्कुराम लड्डुका असाध्यै प्रिय भएको हुनाले लड्डुका चढाउनुहुन्छ र एकदन्त प्रभुले सबै कार्यहरू परिपूर्ण गरी बक्सियोस् भनेर आराधना गर्नुभयो। मैले गरेका नराम्रा कार्यहरू परमात्मन नजानेर हो, बलको ताकतले अहङ्कार बढेर हो, यसैले क्षमा गरी बक्सियोस्। प्रभु रघुकुल तिलक प्रभु रामका साथमा पनि त यो सम्बन्ध भएको थियो नि। एकचोटि परशुरामले आज्ञा भयो, रिसले क्रोधित हुनुभयो, शिवधनु कसले तोड्यो? यदि यो साक्षात शिवमै म तपस्या गरेर मेरो शिखरमा जान्थेँ आउँथेँ, म तपस्याको बल थियो, त्यो शिवधनु तोड्नेवाला अहङ्कारी को हो भनेर उहाँले जिज्ञासा गर्नुभएको छ। प्रभु रामसँग युद्ध गर्न लाग्नुभयो। त्यस समयमा प्रभु रामले आज्ञा भयो, युद्ध गर्ने माथि म युद्ध गर्न तयार छु। त्यसो हुनाले प्रभु रामले जब बाण खैँचिन सुरु गर्नुभयो, त्रिलोकी कम्पायमान भयो। परशुरामले माफ माग्नु भएको छ, भगवान साक्षात हजुर मर्यादा पुरुषोत्तम राम ज्ञका ज्ञान स्वरूप हुनुहुन्छ, निर्वाण शतक प्राप्त गर्ने जनहरूका लागि निर्वाण स्वरूप हुनुहुन्छ, मुक्ति प्रदाता हुनुहुन्छ। म जान्दथेँ हजुर म अहङ्कारका कारणले, जप तपका कारणले अहङ्कार आयो, त्यो अहङ्कारका कारणले प्रभु आज म लड्न थालेँ। मेरो यो पुण्य जुन छ यो सबै हजुरले यही बाणद्वारा नष्ट गरिदिबक्सियोस्। किनभने पुण्यको लाभका कारणले सिद्धिका सारा सिद्धि भएपछि के हुन्छ भन्दाखेरिमा सिद्धिले अहङ्कार आउँछ। अहङ्कार विमूढ आत्मा, अहङ्कारले कहाँ कहाँ जाने के के गर्ने भन्ने थाहा पाइँदैन। त्यसैले सज्जनहरू, जब सम्पदा, धर्म, अर्थ, काम सबै चिज हामीलाई पुगेको हुन्छ नि, त्यो समयमा अहङ्कार आएर तुच्छ वाणीहरू बोल्न सकिन्छ। कार्य पनि अनेक प्रकारका हुन सक्दछन्। त्यो सो समयमा धैर्य धारण गर्नुपर्छ। भाग्यले बल्ल सो स्थानमा पुगिन्छ, त्यो सम्पदा प्राप्त हुँदछ। फेरि अहङ्कारका कारणले त्यो सबै नष्ट हुन बेर लाग्दैन। परशुरामलाई भगवानले दिव्यमय अहङ्कार नष्ट गराइबक्सेर शुद्ध गराइदिइबक्सेको प्रसङ्ग यहाँले अध्यात्म रामायण, वाल्मीकि रामायण, अरू विविध रामायणका दिव्यमय स्वभावहरूमा पनि र अन्य पुराणहरूमा पनि श्रवण गरिबक्सेको छ। त्यस्ता मर्यादा पुरुषोत्तम प्रभु रामलाई म बारम्बार वन्दन गर्दछु। यस्तै प्रकारद्वारा यिनै परशुराम हुन्। भगवान गणराज प्रभुको स्तुति गर्नुभयो, प्रभुले दर्शन दिनुभयो। चार हात भएका र अति सुन्दर वस्त्र धारण गर्नुभएका, माला धारण गरिबक्सनुभएका, जिउभरि खरानी धसेर असाध्यै सुन्दर मुण्ड माला धारण गरिबक्सनुभएका एकदन्त स्वरूप भगवानले दर्शन दिनुभयो। हामी बिन्ती बारम्बार जनलाई बिन्ती गर्दछौँ कि जस्तो प्रकारद्वारा जनले परमात्माको सेवा गर्दछन्, भूतात्मा भूतभावना भूतात्मा परमात्मा च मुक्तानां परमाम गति, त्यस्तै प्रकारको दर्शन जनले प्राप्त गर्दछन्। भगवानले मयूरेश अवतार ग्रहण गरेर उग्रक्षणलाई वध गरिबक्स्यो, सम्पूर्ण दैत्य दलनहरूलाई नष्ट गरिबक्स्यो। बारम्बार पुण्य कर्मका लागि अग्रसर हुनका लागि मयूरेशले खबर पठाउनु भयो, पुष्पदन्तलाई खबर पठाउनु भयो। उहाँहरू तर कहिले पनि सम्झनका लागि लायक भएन, युद्ध गर्नका लागि तत्पर हुँदछ। भगवान गणराजका सारा सेनाहरूलाई बारम्बार ताडना दिएको छ, तर भगवान गणराजका श्री कृपाले गर्दा सम्पूर्ण सेनाहरू सहित उग्रक्षणको वध भयो। सबैले मयूरेश भगवान गणपतिको पूजा अर्चन वन्दन गर्नुभएको छ। सुतदेव महाशय शौनक आदि महामुनिहरूलाई भन्नुहुन्छ, हे शौनक हो, पार्वती महारानीले बडो दिव्यमय प्रकारद्वारा भगवान गणराजको स्तुति गर्नुभयो। कर्दम महामुनिले भगवान गणराजको स्तुति वन्दन गर्नुभएको छ। यस्तै गरेर पराशर महामुनिले, पराशर ऋषि दिव्यमय दर्शन गर्नका हेतु गङ्गा तटतिर प्रस्थान गरिरहनु भएको छ। अनघोर जङ्गलमा प्रवेश गर्नुभयो। त्यहाँ देख्नुहुन्छ असाध्यै राम्रो बालक जङ्गलका बीचमा हुनुहुन्छ। जङ्गलका बीचमा असाध्यै राम्रो बालक, त्यो देखेर उहाँको नजर त्यतैतिरको, यी त साक्षात् कोही परमात्मा जस्तो लाग्दछ। उहाँ अगाडि बढ्नुभयो। राजा वरेण्यले अनकन्टार जङ्गलमा लगेर छोड्नका लागि यस्तो आज्ञा भएको थियो। पुष्पिका रानी हुनुहुन्छ, त्यो बच्चालाई प्राप्त गर्ने र सँगै हुनुहुन्थ्यो। ऋषि जानुभयो दर्शन गर्नका लागि। यो बालक त साक्षात् गजविनायक हुनुहुन्छ, अनन्त कोटि आनन्दका धाम हुनुहुन्छ, सकल जगतलाई आनन्द प्रदान गर्नेवाला हुनुहुन्छ। यी साधारण मानुष होइनन्। सिन्दुरासुरलाई वध गर्नका लागि यी गजविनायकको बाल रूपमा प्रभु यहाँ सवारी भइबक्सेको छ। हुन सक्छ यी जङ्गलहरूमा अनेक प्रकारका दैत्य दलनहरू लुकिरहेका होलान्, छिपिरहेका होलान्। यी सबैलाई अब वध गरेर धर्मको रक्षा गर्नका लागि अनन्त कोटि सूर्यका स्वरूप भगवान गणराज प्रभु यहाँ प्रकट हुनुभएको छ भन्ने जानेर बारम्बार स्तुति वन्दन गर्दै भगवान गणपति देवको आराधना गर्नुभयो। पूजा अर्चन वन्दन पाद्य अर्घादिद्वारा पराशर महामुनिले गजविनायकको पूजा गर्नुभयो, अर्चन गर्नुभयो र शरण पर्नुभएका गजविनायक प्रसन्न भएर पराशर महामुनिलाई साक्षात दिव्य दर्शन प्रदान गर्नुभयो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय रससुधा यहाँ समाप्त हुन्छ। सबैको मङ्गल आनन्दको कामना गर्दै आजको मङ्गल्यमय रसामृत यहाँसम्म परिपूर्ण गरिन्छ। हरि ओम तत्सत्। जय श्री गणेश, जय लम्बोदर, जय एकानन, जय ढुण्डी राजाय नमः, गजवक्त्राय नमः, क्षिप्र प्रसादायनाय नमः। जय शम्भो, जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्त हर त्रिपुरारे मृत्युञ्जय वृषभादच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं रुद्रां पशुपतिमीशानं कलहे काशीपुरीनाथं। पुराण पुरुषोत्तम भगवान की जय। अष्टमीको महारात्रि सबैले कालरात्रि महारात्रि भनेर यो दिव्यमय उत्सव, मङ्गल महोत्सव एवं भगवतीको दिव्यमय आराधना, गणेश देवको पूजन सबैले गरिबक्सेला। सबैको दिव्यमय स्वभाव, आनन्दको स्वभाव, परमात्माको दिव्यमय दर्शन प्राप्त होस्, दर्शन लाभ होस् भन्ने कामना गर्दछु। जय श्री राधे।